हेलो नमस्ते सबैजनालाई, अझ फेरि स्वागत छ हाम्रो च्यानल पियुष दारामा। Welcome back to all है त। ल त्यसो भए हाम्रो चलिरहेको सिरिजमा हामीले भेलोसिटी एन्ड एक्सेलरेसनको च्याप्टर हामीले कन्सेप्ट सबै सकिसक्यो र आज चाहिँ अब हामी क्वेसन प्र्याक्टिसमा लागेर अनि यो लेक्चरलाई हामी यहीँ एन्ड गरिदिनेछौँ र च्याप्टरको पनि एन्डिङ गरिदिनेछौँ है त। त्यसो भए सबभन्दा पहिलो क्वेसन हामी जाउँ त। हामी यहाँ इङ्ग्लिस नेपाली छैन, नेपाली यहाँ अलिकति मिस्टेक भएर यहाँ तलतिर छ, हेर तल छ, तर यहाँ अलि नमिल्या रहेछ, कोही बात नहीं, म कन्सेप्ट सबै बुझिहालिन्छ नि, त्यस्तो नबुझ्ने केही पनि हुँदैन। ल त्यसो भए के भन्छ भन्दाखेरि which of the following is the unit of acceleration, यिनीहरूमध्ये कुन चाहिँ हाम्रो यो एक्सेलरेसनको युनिट हो भनेर भन्छ है। त्यसो भए मिटर पर सेकेन्ड स्क्वायर यो त होइन, हामीलाई थाहा छ कि यसको युनिट त मिटर पर सेकेन्ड स्क्वायर हो, तर यहाँ कहानीमा ट्विस्ट एउटा सेन्टिमिटर पर सेकेन्ड स्क्वायर पनि दिइदिएको छ है। यदि मैले मिटर पर सेकेन्डलाई सेकेन्ड स्क्वायरलाई सिजिएस युनिटमा लेख्छु भने म यसलाई सेन्टिमिटर पर सेकेन्ड स्क्वायर लेख्न सक्छु। तर एउटा कुरा याद राख, यदि कहीँ पनि यसरी युनिट कुन हो भनेर ठाडै सोधियो भनेपछि यो युनिट भनेको यसले यहाँ एसआई युनिटलाई डिनोट गरिरहेको हुन्छ है। त्यसो भए यो केसमा centimetre per second square true हुँदाहुँदै पनि यसलाई हामीले मान्न मिल्दैन। यदि यहाँ क्लियरली मेन्सन गरिदिएको थियो भने सिजिएस युनिट के होला भने तिमीहरू सेन्टिमिटर पर सेकेन्ड स्क्वायर लेख्न सक्थ्यौ है। ल त्यसो भए अर्को के छ, relative velocity of two bodies A and B moving in opposite direction भन्छ। अपोजिट डिरेक्सनमा जाने के थियो, प्लस है। अर्को हेर, why is it called, sorry, what is it called when an object covers a certain distance towards the straight line or fixed direction per unit time है। हेर युनिट टाइममा कुनै पनि दिएको टाइममा उसले ट्राभल गरेको डिस्प्लेसमेन्ट, यस्तो क्वेसनमा सबभन्दा पहिला कुन हुँदैन बाट छ है, किनभने यहाँ सबभन्दा एउटा तलबाट जाउँदा है एक्सेलरेसन होला कि नहोला? नहोला, किनभने पर युनिट टाइममा भेलोसिटी कति छ भन्ने कुराको जो सरी भेलोसिटी कतिले चेन्ज भयो भन्ने कुरा त्यो हामीलाई दिने भनेको एक्सेलरेसन हो। त्यस तर यहाँ फिक्स डिरेक्सनमा के भनेको छ, डिस्टेन्स भनेको। त्यसो भए डिस्टेन्स आउने बित्तिकै त उसै पनि स्केलर क्वान्टिटी हो, यो भेक्टर क्वान्टिटी हो, एक्सेलरेसन मिलेन,
मैले चाहिँ हजुरको त्यो कमेन्ट देखाएँ नि त, इम्पोर्टेन्ट अनि त्यही यसरी तपाईँले लेख्दैछ
यो पनि भेक्टर हो, यो पनि मिलेन, यो पनि भेक्टर हो, यो पनि मिलेन। अब त के गर्नै परेन, अब त बच्यो नै एउटै स्पिड र हुन पनि हो, किनभने डिस्टेन्सको कुरा आइसकेपछि स्पिड आउँछ, भेलोसिटी हुँदैन है।
त्यही कुरा उहाँले बुधबार एक्जाम
एक सेकेन्ड, एउटा सानो मिस्टेक, यहाँ दुईवटा तिमीले जज गर्दा मैले यहाँ अलि हतार गरिदिएँ, सरी। यहाँ डिस्टेन्स टुवार्ड्स डिस्टेन्स मात्रै भनिदिएर चाहिँ स्पिड हुन्थ्यो, तर यहाँ के भनेको छ, fixed direction per unit time, per unit time भनेपछि डिस्टेन्स त छ, डी छ, तर पी पनि छ, पर युनिट टाइम पनि छ, तर योसँग अब एउटा डाइरेक्सन छ, डाइरेक्सन छ।
हुन्छ सर।
त्यसो भए डाइरेक्सन आउने बित्तिकै यहाँ डिस्प्लेसमेन्टलाई अब सिधै क्रस गर्नुको कारण के थियो, हामीले यहाँ डिरेक्सन छैन, यहाँ के भन्छ डिस्टेन्स हेर्ने बित्तिकै गरेको त्यो चाहिँ अलिकति मिलेन, किनभने यहाँ फिक्स डिरेक्सन आइसकेको छ, डिरेक्सन आउँदा डिस्प्लेसमेन्ट किन मिलेन, किनभने पर युनिट टाइम भनिसकेको छ। किनभने डिस्प्लेसमेन्ट भनेको त खालि एउटा लेन्थ मात्रै हो, त्यहाँ पर युनिट टाइमको कन्सेप्ट आउँदैन, त्यसैले डिस्प्लेसमेन्टलाई हामीले काटिदिनु पऱ्यो है।
हजुर, कहिले आउनु?
त्यसो भए अब बच्यो के, स्पिड किन मिलेन भनेपछि यहाँ डिरेक्सन आइसकेको छ, त्यसैले स्पिड पनि मिलेन, बच्यो एउटै एन्सर भेलोसिटी है। अगाडि अलिक मिस्टेक भएको थियो, क्वेसन अलिकति कम पऱ्यो, त्यसैले यस्तै गल्ती हुन्छ हेर, क्वेसन अलिकति ध्यान दिनुपर्ने है त। ल अगाडि बढौँ।
हजुर। हजुर हजुर, वहीँ छ सर।
ल
हजुर, हो सर।
अर्को हेर, what is the distance travel by the body in a particular direction भन्छ।
हुन्छ
हेर पर्टिकुलर डिरेक्सनमा तिमीहरूले ट्राभल गरेको डिस्टेन्स जो छ, यो भनेको डिस्टेन्स लम्बाइ मात्रै हो। त्यसो भए स्पिड आउने कुरो भएन, एभरेज भेलोसिटीको कुरो भएन, रिलेटिभ भेलोसिटी पनि भएन, एउटै बच्छ डिस्प्लेसमेन्ट है।
हुन्छ।
ल देखिँदो रहेछ, अगाडि बढौँ।
हुन्छ हुन्छ भनेपछि म सुरेश सरसँग थर्ड च्याप्टर चाहिँ सकिहालेँ। हजुरको अलिकति हुन्छ। हुन्छ।
सर के भन्छ, at what condition is the average velocity of a body calculated है। के भन्छ, कुन अवस्थामा तिमीहरूको वस्तुको औसत गति निकालिन्छ है। वस्तुको औसत गति
हजुर।
तिमीहरूको
हजुर। हजुर। हुन्छ।
औसत गति निकालिने भनेको कुन केसमा हो भनेर भन्यो, तिमीहरूको चाल असमान भइसकेपछि है।
हुन्छ। सबै उठाएको छ। हुन्छ सर।
तिमीहरूको असमान चालको केसमा। किन यहाँ एक्सेलरेसन जिरो छ भनेपछि, एक्सेलरेसन जिरो छ भनेपछि हरेक केसमा भेलोसिटी त कन्सटेन्ट आउने हो नि त।
हस् सर, हस्, म निकै टाइम हस् सर, हस्।
इक्जाम्पलको लागि यहाँ हेर, जस्तो एक सेकेन्डमा यहाँबाट 5 मिटरको डिस्टेन्स ट्राभल भयो गरेको छ एउटाले है। यसो गर, 5 मिटर पर सेकेन्डको स्पिडले एक सेकेन्डमा यतिले हिँडिरहेको थियो, अर्को एक सेकेन्डमा पनि 5 मिटर पर सेकेन्ड भयो, अर्को एक सेकेन्डमा पनि 5 मिटर पर सेकेन्ड, यसरी बढ्दै गयो। र हरेक केसमा 5 मिटर पर सेकेन्ड मात्रै छ भनेपछि अब हामीले त्यहाँ एभरेज निकाल्न खोज्दा पनि आउने 5 हो। त्यसो भए त्यहाँ एभरेज निकालेर चाहिँ जेसुकै निकाल आउने 5 त 5 देखियो हो। अर्को केसमा स्थिर अवस्था जस्तो रेस्टमा आयो, रेस्टमा के निकाल्ने हो तिमीहरू? कुनै पनि बडी रेस्टमा छ, त्यसको भेलोसिटी जिरो छ भनेपछि एभरेज भेलोसिटी त आफै जिरो भइहाल्यो, एक्सेलरेसन पनि जिरो, सबै चाहिँ जिरो भइहाल्यो। त्यसो भए रेस्टमा निकाल्ने कुरो आएन। त्यसो भए यिनीहरू दुइटा मिलेन। अब हेर युनिफर्म मोसन, युनिफर्म मोसन भनेको त्यही यिनी दुइटा एउटै हो। युनिफर्म मोसन भनेको त्यसलाई एक्सेलरेसन जिरो भन्नुको मतलब हो है। अब आयो नन युनिफर्म मोसन। हेर नन युनिफर्म मोसन भनेको तिमीहरूको न एक्सेलरेटेड भइसक्यो। नन युनिफर्म मोसन भन्ने बित्तिकै तिमीहरूले एक्सेलरेसन आएको कन्सेप्ट बुझ्यो कि एक्सेलरेसन भेरिएबल होइन, एक्सेलरेसन कन्सटेन्ट छ तर एक्सेलरेसन आयो। अब त्यहाँ चालमा परिवर्तन आयो है। पहिला 5 मिटर पर सेकेन्ड स्क्वायरले एक सेकेन्डमा हिँडिरहेको थियो, अब अर्को एक सेकेन्ड जाँदाखेरि त्यहाँ 15 पुगिहाल्यो। भनेपछि यस्तो केसमा हामीले निकाल्छौँ एभरेज भेलोसिटी कन्सेप्ट, हामीले यहाँ युज हुन्छ है। अरू ठाउँमा किन युज भएन बुझ्यो? ल त्यसो अगाडि बढौँ। ल अगाडि बढौँ। अब त्यो माथि चाहिँ इङ्ग्लिसमा थियो, त्यहीँ तर नेपालीमा छ यो त्वरण लेखेको छ। त्वरण भनेको तिमीहरूको प्रवेग लेख्नुपर्ने थियो है। काहीँ त्वरण पनि भन्ला, अब मलाई थाहा भएन, च्याट जिपिटीबाट सिधा यस्तै दिदियो। तिमीहरूको प्रवेग हो है। ल प्रवेग लेख्यो। ल प्रवेग त्यही मिटर पर सेकेन्ड स्क्वायर लगाऊ है। यसमा पनि भिए प्लस भिबी लगाऊ, किनकि विपरीत दिशामा गइरहेको छ है त। अर्को हेर, यसको के थियो, कुनै वस्तुले निश्चित समयभित्र सिधा रेखामा निश्चित दिशातर्फ निश्चित दूरी पार गर्दा त्यसलाई के भनिन्छ भनेपछि गति। के भनिन्छ? गति है त। अर्को, कुनै वस्तुलाई निश्चित दिशामा तय गरेको दूरीलाई के भनिन्छ? निश्चित दिशामा तय गरेको दूरी भनेपछि तिमीहरूको स्थानान्तरण है। किनकि दूरी भनेको कि त स्थानान्तरण हुने हो कि त तिमीहरूको के भन्छ दूरी भनेर मात्रै देखाउने हो है त। तर एउटै निश्चित दिशामा भने स्थानान्तरण मात्रै गर्छु है। किनकि यिनीहरू सबै भनेको त यिनीहरूको युनिटै फरक परिहाल्यो, मिटर पर सेकेन्डमा हुन्छ है। ल अगाडि बढौँ। त्यसै अब आयो, अब तिमीहरूको यहाँ रिजन दिनुपर्ने क्वेसनहरू आयो। Motion of a falling object towards the earth is a variable motion भन्छ। कुनै पनि तिमीहरूले यो हुनु पनि हो, माथिबाट जस्तो कुनै एउटा अब्जेक्ट खसाल्छौ नि है, यहाँबाट तिमीहरूले एकचोटि खसाल्यो भने चाहिँ तल पुगिन्जेलसम्म त्यसको भेलोसिटी बढिसके आउँछ, बढिहाल्छ। किन बढ्छ भन्दाखेरि यो भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी, जसलाई नेपालीमा भन्दाखेरि गुरुत्व प्रवेग भन्छ। गुरुत्व प्रवेग जीको भ्यालु मैले लेक्चरमा पढाएको थिएँ कि थिएन? 9.8 meter per second square हुन्छ है। कति हुन्छ? 9.8 meter per second square हुन्छ। यसको भन्नुको मतलब के भनेपछि माथिबाट यदि कुनै पनि अब्जेक्ट यसरी खसिरहेको छ भनेपछि है, त्यसको हर एक सेकेन्डमा त्यसको भेलोसिटी 9.8 ले थपिँदै जाने। इक्जाम्पलको लागि जिरोबाट खस्न सुरु भयो भने चाहिँ यहाँ पुग्यो 9.8 मिटर पर एक सेकेन्डपछि यहाँ पुग्यो भने चाहिँ जिरोबाट सिधा 9.8 मिटर पर सेकेन्ड यहाँ पुग्यो। अब यहाँबाट 2 सेकेन्डपछि यहाँ तल झप्पै झऱ्यो भनेपछि 2 सेकेन्डपछि 9.8मा 9.8बाट कति भयो?
कति भयो? 2 4 भने चाहिँ 19.6 यस्तै आउँछ है त। त्यति तिमीहरूको मिटर पर सेकेन्ड स्पिड यहाँ पुगिसक्यो 2 सेकेन्डपछि। हो, यसरी हर एक सेकेन्डमा तिमीहरूको बढ्दै जाँदैछ। त्यसैले यो चाहिँ तिमीहरूको भेरिएबल मोसन हुन्छ या यसलाई परिवर्तनशील गति भन्न सकियो है त। यहाँ त्वरण लेखेको छ, गुरुत्वाकर्षणजन्य त्वरण लेख्यो, यसलाई काटेर तिमीहरू गुरुत्व प्रवेग लेख, गुरुत्व प्रवेग, गुरुत्व प्रवेग। अघि वस्तु खस्दा गुरुत्व प्रवेगले है त, अलिकति व्याकरण मिलाइदिउँ ल। गुरुत्व प्रवेगले, यो आधा त र वो हो है, गुरुत्व प्रवेगले कार्य गर्छ जसका कारण वस्तुको गति प्रत्येक सेकेन्ड बढ्दै जान्छ, त्यसैले यसको गति परिवर्तनशील हुन्छ, बुझ्यो? ल, अर्को के भन्छ, it is possible to have a zero displacement but non zero distance travel? Yes, maybe बिल्कुल हुन सक्छ। हेर, शून्य स्थानान्तरण र शून्य नभएको दूरी हुन सम्भव छ भनेर सोध्यो हामीलाई, यस्तो हुन सक्छ या सक्दैन? हुन्छ भने किन हुन्छ? हेर, किनभने स्थानान्तरण या डिस्प्लेसमेन्टको कुरा गर्छ भने चाहिँ यो तिमीहरूको भेक्टर क्वान्टिटी हो है। भेक्टर क्वान्टिटी तिमीहरूको पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ, जिरो पनि हुनसक्छ। मैले डिस्टेन्स र डिस्प्लेसमेन्टमा तिमीलाई राम्रोसँग बुझाएको थिएँ कि थिएन? दूरी चाहे तिमीहरू जुनसुकै ठाउँबाट हिँड, चाहे तिमीहरू फर्केर त्यही पोइन्टमा आऊ, तिमीहरूको दूरी कहिले पनि घट्दैन, बढ्दै जाने। तर डिस्प्लेसमेन्ट या स्थानान्तरणको कुरा गर्छौ भने तिमीहरूले त्यो भेक्टर क्वान्टिटी हो, एउटा पर्टिकुलर पोइन्टबाट फर्क्यो भनेपछि चाहिँ लास्टमा आफ्नै पोइन्टमा पुग्छ भने चाहिँ, जुन ठाउँबाट हिँड्यो त्यही ठाउँबाट पुग्छ भने चाहिँ त्यति बेला त्यसको स्थानान्तरण जिरो हुन्छ, किनभने त्यो घट्दै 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 गएको काउन्ट हुन्छ क्या, बुझ्यौ? त्यसैले yes, it is possible because displacement is a vector quantity. If a particle return to its initial position, then the displacement of an object will be zero but having non-zero distance traveled. है त। तर दूरी चाहिँ त्यति नै हुने हो। जस्तो यहाँ हेर, यहाँबाट हिँड्न सुरु गर्यो, यहाँबाट गयो, फर्केर फेरि यो पोइन्टमा आयो। मानौ यो 5 मिटर छ, यो पनि 5 मिटर छ। टोटल डिस्टेन्स कति भयो? डिस्टेन्स हुन्छ हाम्रो 10 मिटर, दूरी हुन्छ 10 मिटर, यो बढ्दै जाने हो। तर यहाँ हेर त, यहाँबाट यसको टर्निङ पोइन्ट सुरु भयो। अब यहाँनिर मानौ यो 4 मिटर थियो भने अब यहाँबाट यता आउँदाखेरि यो -4 भइहाल्छ। यहाँबाट यहाँ 3 थियो भने यहाँ आउँदाखेरि -3 हुन्छ। यसरी घट्दै घट्दै जाने। र यहाँ पुगुन्जेलसम्म त यो 0 भइसक्यो हुनेछ। कुरो बुझ्यौ? ल, ए नेपालीमा लेखेको छ, आफै पढेर लेख है त। अगाडि बढौँ। ल, अर्को एक भन्छ, when two buses are moving in the same direction with the same velocity, then a passenger in one bus finds another bus at rest. है। ल, यो म तिमीहरूलाई व्हाइट बोर्डमा लगेर बुझाउँछु। ल, यस्तो किन भन्दाखेरि यहाँ सेम डिरेक्सन है, तिमीहरूलाई यतातिरबाट यो पनि यता, यो पनि यता, यो एउटा बस यहाँ छ, यसो डब्बा भनिदेऊ। ल, एउटा बस यहाँ छ, यसो एउटा पनि डब्बा भनिदेऊ है। मानौ यो भित्रबाट भने यसो छ, यो भित्रबाट यसो छ। अब यहाँ दुइटैको भेलोसिटी सेम छ है। मानौ यो भिए बराबर तिमीहरूको 5 मिटर पर सेकेन्ड छ, यो भिए बराबर भिबी बराबर पनि 5 मिटर पर सेकेन्ड छ है। अब तिमीहरू एउटा कुरा भन, मैले यहाँ चाहे म V velocity of B with respect to A लेखौँ, चाहे यो ए को भेलोसिटी बी को आधारमा भनेर यसरी लेखौँ, दुइटै केसमा मेरो के हुन लाग्छ? यहाँ के हुन्थ्यो मेरो? यहाँ एउटै डिरेक्सन छ भने माइनस हुन्थ्यो। त्यसो भए VB minus VA, VB minus VA दुइटै कति छ? 5बाट 5 घट्यो 0। यो केसमा पनि VA minus VB हुने हो। त्यसो भए यो केसमा पनि 5बाट 5 घट्यो 0। बुझ्यो? 5बाट 5 घट्यो 0, दुइटै केसमा 0 आयो क्या हो। त्यसैले तिमीहरूलाई त्यो मुभिङ बसहरू रेस्टमा देखिएको लागेको, किनभने रिलेटिभ भेलोसिटी दुइटैको तिमीहरू क्यालकुलेट गर्छौ भने तिमीहरूको एन्सर तिमीहरूको 0 आइहाल्छ, शून्य भइहाल्छ। जसले गर्दाखेरि दुइटैलाई एक्लै अर्काले हेर्दाखेरि ऊ रेस्टमा देखिन्छ कि, वास्तवमा रेस्टमा हुँदैन, तर लाग्ने बेला यस्तै लाग्छ है।
ल यहाँ आयो। ल अर्को के भन्छ, this is because if both buses have same velocity, then due to relative velocity of buses will be zero, so a passenger can find another bus at rest. अब त्यो लाग्ने मात्रै हो खालि, जस्तो होइन। ल अगाडि बढाउँ है त। Motion of an athlete running in a circular track with a constant speed is an accelerated motion भन्छ। यो चाहिँ अब तिमीहरूको अलिकति कम्प्लेक्स क्वेसन आयो है, त्यही पनि गाह्रो छैन बुझ्न, मजाले बुझिन्छ। यहाँ हेर भरे, ल हेर, सर्कुलर ट्र्याकमा के हुन्छ भन्दाखेरि यहाँ हेर, जस्तो सर्कुलर ट्र्याकमा छ यसरी दौडिरहेको छ। सर्कुलर ट्र्याकमा एउटा तिमीहरूको एक्सेलरेसन, तिमीहरूले भनौँ एक्सेलरेसन सर्कुलर ट्र्याकमा दुई तरिकाले आउँछ। एउटा तिमीहरूको म्याग्निट्युड चेन्ज भएर आउँछ, जस्तो भनौँ यहाँनिर 5 मिटर पर सेकेन्ड छ भने चाहिँ यहाँनिर 10 मिटर पर सेकेन्ड भयो भने एक्सेलरेसन त यतिकै आइहाल्यो। तर पनि क्वेसनले के भन्छ भनेपछि मानौ यहाँनिर तिमीहरूको 5 मिटर पर सेकेन्डले नै पुरै गोल चक्कर लगाइरहेछ, यहाँ पनि 5 छ, यहाँ पनि 5 मिटर पर सेकेन्ड छ, यहाँ पनि 5 मिटर छ, हरेक ठाउँमा 5 मिटर पर सेकेन्ड नै छ। तर पनि यसको मोसनलाई हामी एक्सेलरेटेड मोसन या प्रवेग आएको गति, प्रवेग आएको चाल हामी किन भन्छौँ भनेर क्वेसन आउँछ। किनभने यहाँ हर एक पोइन्टमा यसको डिरेक्सन दिनलाई यो ठाउँमा यसरी गइरहेछ, यो ठाउँमा डिरेक्सन कसरी निकाल्छ भन्दाखेरि यहाँबाट एउटा यसरी एउटा कुन ठाउँमा तिमीहरूलाई डाइरेक्सन चाहिएको कुन ठाउँ, जस्तो भनौँ यहाँनिर भनेपछि एउटा लाइन खिच जसले यो पोइन्टलाई मात्र, जसले यो रातो पोइन्टलाई मात्र टच हुने गरी मात्र जानु पर्यो। त्यसो भए मैले एउटा यस्तो लाइन खिचेँ, यसलाई भनिन्छ टेन्जेन्ट है, यसलाई भनिन्छ टेन्जेन्ट या यसलाई नेपालीमा भनिन्छ स्पर्श रेखा। तिमीहरूले 9 क्लासको अप्सनल म्याथमा यसको बारेमा राम्रोसँग पढ्नेछौ है त, अप्सनल म्याथ लियो भने पढ्नेछौ, नत्र भने म्याथमा त छ कि छैन अहिलेको सिलेबसमा मैले हेरेको छैन, तर यो अप्सनल म्याथमा छ है त। स्पर्श रेखा भन्छ, खालि छोएर मात्रै जाने। त्यसो यो ठाउँमा अनि यसले चाहिँ डिरेक्सन दिन्छ त्यो पोइन्टमा है त। यो ठाउँमा यसो छ, यो ठाउँमा यसो छ, यो ठाउँमा यसो छ, यो ठाउँमा यसो छ, डाइरेक्सन कहीँ पनि कन्स्टेन्ट छैन, जसले गर्दाखेरि तिमीहरूको अब यहाँ एक्सेलरेसन आइदिन्छ है, एक्सेलरेसन आइदिन्छ, डाइरेक्सनले गर्दाखेरि आउँछ, बुझ्यौ? त्यसैले यसलाई एक्सेलरेटेड मोसन भनिन्छ। यो तिमीहरूको कन्स्टेन्ट मोसन हुँदैन, कुरो बुझ्यौ? म्याग्निट्युड कन्स्टेन्ट छ, ठिक छ, यहाँ पनि 5 छ, वहाँ पनि 5, सबै ठाउँ 5 छ, तर पनि डाइरेक्सनले गर्दाखेरि यहाँ आएको हो, किनभने भेक्टर क्वान्टिटी हो भेलोसिटी एक्सेलरेसन भनेको। तिमीहरूलाई त्यहाँ यदि डाइरेक्सनमा पनि चेन्ज आउँछ भने चाहिँ त्यो पनि एक्सेलरेटेड नै मानिन्छ, त्यसलाई पनि त्यहाँ पनि प्रवेग आएको हो भन्न पाउँछौँ, पाउँछ कि भन्नै पर्छ है त। ल के भन्छ, this is because in a circular track however speed is constant but the direction, यहाँ क्या direction is changing in every moment भन्छ, भन्ने देखाएकै छैन कसरी चेन्ज भयो डाइरेक्सन हो। त्यसैले वृत्ताकार ट्र्याकमा चाल स्थिर भए पनि दिशामा प्रत्येक क्षण परिवर्तन हुन्छ, त्यसैले वेग परिवर्तन हुन्छ। कुरो बुझ्यौ? अनि त्यहाँ त्वरण लेखा छ, अब यहाँ यसलाई प्रवेग, जहाँ जहाँ त्वरण छ प्रवेग लेख है, यसमा प्रवेग छ, अब यो च्याट जीपीटीले यस्तै दिदियो। ल अगाडि बढौँ। ल ल त्यसो भए सक्यो कि यति हो। ल त्यसपछि न्युमेरिकल आउँछ दुईवटा अनि च्याप्टर सकिन्छ। ल अर्को के छ, in both condition the relative velocity of the two bodies moving in the same direction becomes zero. कुन कन्डिसनमा रिलेटिभ भेलोसिटी ए के भन्छ, कुन कन्डिसनमा रिलेटिभ भेलोसिटी जिरो हुन्छ भन्ने छ, एउटा डिरेक्सनमा दुईटैको भेलोसिटी सेम हुनु पर्यो र डिरेक्सन पनि एउटै हुनु पर्यो, त्यति बेला जिरो हुन्छ। भर्खर मैले अगाडि देखाएको थिएँ कि थिएन, त्यही क्वेसन रिपिट भएर आयो कि। अगाडि बढौँ। ल ल अब आएर के भन्छ, tiger covers distance of 600 meter in 3 minute. अब यहाँ दिएको डेटाहरूले है त, अब मजाले दिएको भनेर मजाले लेख्नु, डिस्टेन्स बराबर यति र टाइम बराबर यति भनेर लेख्नु, म यहाँ डाइरेक्ट लेखिदिन्छु है त। डिस्टेन्सलाई तिमीहरू यसले डिनोट गर, 600 मिटर छ, अनि टाइमलाई तिमीहरू 1.5 मिनट छ, यसलाई पहिला सेकेन्डमा चेन्ज गर्नु पर्यो है त। मिनटलाई सेकेन्डमा लैजानको लागि इन्टु 60 गर्नु पर्यो है त। यो भनेको तिमीहरू कति भयो, 90 सेकेन्ड। सेकेन्डमा यदि तिमीहरूले यसलाई मिनटमा नलगेर सेकेन्डमा नलगेर मिनटमा लेख्छौ भने तिमीहरूले युनिट चेन्ज गरेर लेख्नुपर्छ, किनभने लास्टमा तिमीहरूले निकाल्नुपर्ने गति हो है त।
तिमीहरूले बाघको गति निकाल्नु, भेलोसिटी निकाल्नु पर्ने भनेपछि लास्टमा तिमीहरूले लेख्दाखेरि मिटर पर मिनेट भनेर लेख्नु पर्यो। यसलाई गल्ती मानिँदैन। अब यदि तर युनिट हाम्रो एसआई युनिट के हुन्छ? मिटर पर सेकेन्ड नै लेखिएको छ। त्यसो भए तिमीहरू मिनटलाई नलेखेर सेकेन्ड नै लेख्नु। यो गल्ती चाहिँ होइन, तर तिमीहरूको नम्बर चाहिँ यहाँबाट काटिन सक्छ है, गल्ती चाहिँ होइन, तिमीहरूलाई बुझाइमा भर पर्ने कुरो है। ल, त्यसमा स्पिड अफ the tiger कति होला भनेर सोध्यो। स्पिड निकाल्न के गर्नु पर्यो? तिमीहरूको स्पिड जो थियो भी, यो तिमीहरूको एस बाई टी हुन्थ्यो कि हुँदैन? Distance travel by time taken. नत्र यसलाई यसरी बुझ, नत्र यसलाई यसरी बुझ, कुनै पनि एउटा इक्वेसन जस्तो तिमीहरूलाई S equal to UT plus half UT square लेख्यौ नि, हाफ युटी स्क्वायर लेख्यौ नि, यहाँ कहीँ पनि तिमीहरूलाई एक्सप्रेसन दिएको छ। त्यसो भए यो केसमा तिमीहरू ए बराबर 0 मानिदियो, यो पछाडिको पुरै कटिहाल्यो। यहाँबाट तिमीहरूको एस इक्वल टु युटी आउँछ। यु भनेको तिमीहरूको भेलोसिटी हो, भेलोसिटी तिमीहरू निकाल्नु पर्ने हो। एस भनेको तिमीहरूलाई कति दिएको छ? 600। त्यसै गरी यो यु तिमीहरूलाई निकाल्नु पर्ने, टी तिमीहरूलाई दिएको छ 90 सेकेन्ड है त, टी दिएको छ 90 सेकेन्ड। यहाँबाट यो काटिदियो, तिमीहरूको यु आउँछ 60/9, 9 सत्ता 63, 7 त पुगेन, अनि 9 छक्का 54 भनेपछि 6 पोइन्ट फेरि 54 छ भनेपछि 67 मिटर पर सेकेन्ड यस्तै यस्तै केही होला है, नत्र भने यहाँ क्यालकुलेट गरेर हेरिहाल्नु है त। यो हो तिमीहरूको एन्सर। कुरो बुझ्यो? स्क्रिनसट लिइहाल। ल, अर्को आयो, motor bike covers distance of 1 kilometer in 2 minute, find the average velocity of the motor bike भन्छ है त। एभरेज भेलोसिटी के थियो? भी एभरेज है त। भी एभरेज तिमीलाई निकाल्नु पर्यो भने कसरी निकाल्छौ? टोटल यसले कति डिस्प्लेसमेन्ट ट्राभल गर्यो? 1.5 किलोमिटर छ भने पहिला मिटरमा चेन्ज गर, 1.5 इन्टु 1000ले यसलाई हामीले मल्टिप्लाई गर्नु पर्यो। 2 मिनट भनेको छ भनेपछि 2 मिनट भनेपछि 2 इन्टु 60 गर्नु पर्यो है त। दुई ए जिरोले जिरो काट्यो, तिमीहरू 100 भनेपछि 15 त्यो पनि 150, 150 भागा 12 कति आयो? 150 भागा 12 भने तिमीहरूको यो 12.5 मिटर पर सेकेन्ड यसै आउँछ। अगाडि बढौँ। ल ल, त्यसो भए अर्को के आयो? अब भेहिकल एक्सेलरेट्स। अब यहाँ आयो अलिकति कुरो। ल, यिनीहरूको के के दिएको छ? पहिला दिएको कुरा लियो। एक्सेलरेसन ए बराबर कति दिएको छ? 0.4 meter per second square. Calculate the time taken by vehicle to increase speed from 20 to 40। भनेपछि तिमीहरूलाई 20देखि 40 पुग्नु पऱ्यो भनेपछि तिमीहरूलाई 20 भनेपछि तिमीहरू के भयो? इनिसियल भेलोसिटी you, सुरुको गति कति भयो तिमीहरूको? 20 मिटर पर सेकेन्ड। त्यसै गरी अन्तिम भेलोसिटी या अन्तिम गति या फाइनल भेलोसिटी कति भयो? 40 मिटर पर सेकेन्ड। भनेपछि अब मलाई समय चाहियो है त। त्यसो भए ए को भ्यालु के हुन्थ्यो? V minus U by T हुन्थ्यो। नत्र भने तिमीहरू सिम्पल इक्वेसन लगाउन सक्छौ, V is equal to U plus AT भनेर जुन लगाउँदा एउटै जहाँबाट पनि यही आउने हो है। त्यसो भए यो क्वेसनमा हेर त, नत्र भने यहाँ त्यसो निकालेर हुन्छ, जे दिएको छ। अब टी तिमीहरूलाई ए चाहिँ दिएको छ 0.4, तिमीहरूलाई भी दिएको छ 40, यु दिएको छ 20 अपन टी। तिमीहरूलाई यही निकाल्नु पर्ने त हो। तिमीहरूलाई यो भनेको 20 आयो है, 20 बाई 0.4 भनेपछि कति आयो? 50 सेकेन्ड आयो है। यो आयो तिमीहरूको 50 सेकेन्ड। ल मेटाउँ। ल अच्छा, ल दुई तिनवटा क्वेसन पछि च्याप्टर सकियो।
यो भइसक्यो। ल, कार मुभिङ स्ट्रेट वे। ल, तिमीहरूलाई म यो क्वेसनबाट एउटा ट्रिक भन्छु। काहीँ पनि तिमीहरूलाई किलोमिटर पर आवर छ नि है, तिमीहरूलाई काहीँ पनि किलोमिटर पर आवर है, किलोमिटर प्रति घन्टा तिमीहरूलाई दिन्छ भने तिमीहरूले के गर्नु, किलोमिटर पर आवरलाई तिमीहरूले सबभन्दा अगाडि लगाउनु पर्ने भनेको मिटर पर सेकेन्डमा हो। 1 किलोमिटर पर आवर बराबर, हेर्नुहोस्, किलोमिटर पर आवरलाई तिमीहरूले चेन्ज गर्नु पर्यो मिटर पर सेकेन्डमा भने यसलाई 5/18ले मल्टिप्लाई गरिदिनु है। 5/18 kilometer per hour equals to meter per second हुन्छ। यो एउटा चिज याद राख है। अब तिमीहरूलाई मिटर पर सेकेन्डबाट किलोमिटर पर आवरमा लैजानु पर्यो भनेपछि 18/5 तिमीहरूको किलोमिटर पर आवर है त। 18/5 मिटर पर सेकेन्ड बराबर किलोमिटर पर आवर। एउटा याद राख, अर्को आफै याद राख, यो याद राख, किनकि धेरै जसो तिमीहरूले यो चेन्ज गर्नुपर्ने हुन्छ। यो तिमीहरूले पढ्ने होइन, त्यो पनि मैले भनिदिएको। ल, 5/18ले मल्टिप्लाई गर्नु पऱ्यो। अब यस्तो किन आएको भनेर भनेपछि यहाँ हेर, किलोमिटर बाई आवर जो छ यसलाई मिटर, पहिला किलोमिटर मिटरमा लाग्यो, किलोमिटर मिटरमा लाग्नु पर्दाखेरि कतिले मल्टिप्लाई गर्नु पऱ्यो मैले 1000ले। त्यसै गरी आवर जो छ एक घन्टामा तिमीहरूको कति, पहिला मिनटमा लाग्यो, त्यसो भए एक घन्टा छ भने मैले पहिला त्यसलाई 60मा लैजानु पऱ्यो, यो भएको मेरो मिनटमा गयो। त्यसो भए मैले यसलाई सेकेन्डमा लगाउनु छ भने मैले फेरि एकचोटि 60ले मल्टिप्लाई गर्नु पर्ला, किनभने एक मिनटमा पनि त 60 सेकेन्ड हुन्छ, एक घन्टामा तिमीहरूको 60 मिनट हुने हो। अब मैले यहाँदेखि सिधै यहाँ पुग्दैछ भने यिनीहरू दुइटैलाई मल्टिप्लाई गर्नु पर्ला कि नपर्ला? त्यसो भए पहिला मैले आवरलाई मिनटमा लगेँ, मिनट पुग्यो। त्यसो भए मैले यहाँदेखि यहाँ पुग्नु पऱ्यो भने 60 इन्टु 60 गर्नु पऱ्यो, जसले गर्दाखेरि 1000 बाई 3600 आउँछ है। अब त्यसो भए दुई जिरोले दुई जिरो काट, यो यसलाई रिड्युस गर्दाखेरि दुई पञ्च दस, दुई अठार छत्तिस भने 5/18 हुन्छ हो। अब यो आयो तिमीहरूको मिटर पर सेकेन्डमा। अब हरेकचोटि सबै ठाउँमा त यो गरेर देखाउन सकिन्न, त्यसो भए सिम्पल ट्रिक यो गर्नु है। ल भेटाइदिउँ, ल भेटाएँ ल। त्यसो भए अब क्वेसनमा जाउँ, के भन्छ, स्पिड कति छ भन्दा वेग कति दिएको छ? ल अब हेर, सबभन्दा पहिला तिमीहरूलाई स्पिड कति दिएको छ, यु है, यु 144 किलोमिटर पर आवर है त। अब मैले यसलाई मिटर पर सेकेन्डमा चेन्ज गर्नु पऱ्यो भने म सिधा 5/18ले मिटर पर सेकेन्डलाई मल्टिप्लाई गरेर यसरी लेखिदिन्छु। 18 एक 18 कति हुने हो, 6 अठार 48, यो तिमीहरूको 8000 हुन्छ है। भनेपछि 8 पञ्चा 40 मिटर पर सेकेन्ड भयो। त्यसो भए अर्को तिमीहरूले के दिएको छ, stop within a distance of 200 meter भनेपछि डिस्प्लेसमेन्ट कति छ, 200 मिटर। अब मलाई के भनेको छ, रिटार्डेसन निकाल या कारको मन्दन कति हो भने, मन्दन भन्दा नि यहाँ गति ह्रास दिएको है, यो मन्दनलाई काटिदिने, मन्दनको सट्टा गति ह्रास कति निकाल्नु पर्यो, हामीले गति ह्रास निकाल्नु पर्यो है त। मन्दन लेखेको छ, यसको सामने गति ह्रास लेख्नु है त। ल गति ह्रास आयो। ल के भएको छ, मैले अघि नै भर्खर भने होइन, यदि फाइनल भेलोसिटी पनि जिरो हुन्छ या रेस्टमा पुग्छ या इनिसियल भेलोसिटी जिरो हुन्छ, दुइटै केसमा तिमीहरूले के गर्न सक्छौ, S is equal to half AT square लेख्न सक्छौ। तर अब किनकि यहाँ माइनसमा आइरहेको थियो त्यसैले मैले यहाँ अलरेडी माइनस लगाउनु पर्यो है, किनकि रोकिरहेछ नि त। यो खासमा VT minus half AT square हुन्थ्यो नि त हो। अब यो भी नै जिरो हुन लाग्यो, त्यसैले अगाडिको माइनस ल्याउनु पर्यो, कुरो बुझ्यो? ल त्यसो भए अब हेर त 1/2, यो ए को भ्यालु कति छ मसँग, ए एक त मैले निकाल्नु पर्ने हो है, सरी टी स्क्वायर, टी के दिएछ हामीलाई, टी दिएको छैन। त्यसो भए हामीले यो फर्मुला युज यहाँ गरेर फाइदा छैन, हामीले युज गर्नु पर्यो कि त V is equal to U plus AT गरेर त्यहाँबाट टाइम निकालेर फेरि निकाल्न सक्छौ है, भन्दा त्यो पनि काम लाग्दैन। यो क्वेसन हामीलाई एउटै चिज काम लाग्ने भयो, V square equal to U square plus 2AS। अब हेर, भी कति छ? 0। यु कति छ हाम्रो? 40 को स्क्वायर। 2 कति छ? 2 त 2 भइहाल्यो। ए कति छ? ए हामीलाई थाहा छैन। र एस कति छ हाम्रो? 200 मिटर है। अब हामीले ए निकाल्नु पर्यो। 200 दुना 400, यता आएर कति भयो? माइनस 400 ए बराबर 40को स्क्वायर भयो। 40को स्क्वायर गर्ने कति भयो? 1600 है, 1600 हुन्छ। त्यसो भए दुई जिरोले दुई जिरो काट, चार एका चार चौको भनेपछि माइनस ए बराबर 4 भयो, ए बराबर minus 4 meter per second square। अब माइनस किन आयो भन्नु? किनभने रिटार्डेसन घटिरहेछ, त्यसलाई गति ह्रासै नाम दिएको छ। अब के भन्छ? कार रोकिनलाई कति समय लाग्यो भने है, कार रोकिनलाई कति समय लाग्यो भने, काहीँ पनि तिमीहरूलाई रोकिन कति समय लाग्यो भनेर यस्तै सोध्छ भने त्यति बेला तिमीहरूले आँखा चिम्लेर के गर्नु? यसलाई सिधै you by ए लेखिदिनु है। सिधै तिमीहरूले के लेख्नु? एक सेकेन्ड, यसो लेख, you by ए भन्दा नि तिमीहरूलाई सिधै युबाट जानु पऱ्यो भने V equal U plus एटीबाट जाऊ, V plus equal to U plus AT है त। भी जिरो हुने हो, अन्त त्यही आउने हो है। सिधा T equal to U by A गरिदिनु जहाँ पनि, किनकि यहीँबाट आउने पनि यही हो, नत्र सिधै you by ए गरिदिनु। त्यसो भए यु कति छ हाम्रो? 40, यो कति छ हाम्रो? यहाँ अब तिमीहरूले एउटा उ गर्नु पऱ्यो, यहाँ अब तिमीहरूले एलाई प्लस माइनस नराखेर प्लस लेख्नु पऱ्यो। किन प्लस लेख्नु पऱ्यो भने किनभने तिमीहरूको टाइम त कहिले नेगेटिभमा आउनेवाला छैन है, टाइम त कहिले नेगेटिभमा आउँदैन। त्यसो भए 40 भागा 4 भयो, यो चाहिँ तिमीहरूको 10 सेकेन्ड लाग्यो। ल कपी गर। ल अब कसैले यहाँ सर नेगेटिभ हामीले किन हटाए यसरी भनेर सोचिरहेको छ भने त्यो सिधा यसरी गरेर नत्र भने T equal to V minus U by A त गर्न मिल्छ। भी इक्वल यो त परिवार डेफिनेसन यस्तै छ। त्यसो भए भी कति छ हाम्रो? 0, यो माइनस छँदैछ अनि है, त्यसो भए यो 40 छँदैछ। त्यसो भए अब यहाँ ए कति छ हाम्रो? माइनस 4। अब यो माइनस 40 बाई माइनस 4 हो, माइनस माइनस काटिदियो, 10 सेकेन्ड यहाँबाट यहाँ जसरी गर्छौ गर, दुइटै करेक्ट हो है। ल मेटौँ, अगाडि बढाउँ। ल यो है, यहीँ अलिकति तल थियो होइन, भइसक्यो। यो पनि भइसक्यो, यो भर्खर भयो। ल एउटा अर्को क्वेसन आयो, A is moving towards east है त। अब हेर यहाँ, यो तिमीहरूको इस्ट, यो तिमीहरूको वेस्ट, ए पक पक अलिक बढाउ, नर्थ साउथ, यो हो तिमीहरूको इस्ट पूर्व, यो पश्चिम। ल यसरी है। ल त्यसमा के भन्छ? Towards east with the velocity of कति भन्छ? 170 kilometer per hour है त। ए यतातिर गइरहेको छ 170 किलोमिटर पर आवरले है। अर्को तिमीहरूको बी कतातर्फ गइरहेको छ? पश्चिमतर्फ, कति छ? 70 किलोमिटर पर आवरले पर आवर। अब के भन्छ? तिनीहरूको सापेक्षिक वेग पत्ता लगाउनु, तिनीहरूको रिलेटिभ भेलोसिटी निकाल्ने। वेग लेखाएको छ, गति लेख्ने जहाँ पनि यहाँ सापेक्षिक वेग भन्ने कुनै कन्सेप्ट हुँदैन है त। पहिला यिनीहरू अपोजिट डिरेक्सनमा छन् भनेपछि भिए विथ रेस्पेक्ट टु, मैले के भनेको छ? तिनीहरूको रिलेटिभ भेलोसिटी निकाल भनेको छ। एउटा निकाल्नु जसलाई युज गर्छ। अब कसैले VA with respect to VB गर्ला, कसैले VB with respect to VA गर्ला। भिएबी यसरी लेख्ला, कसैले भिबिए लेख्ला, दुइटै करेक्ट हुन्छ, किनकि हामीले यहाँ कुनै पनि भनेको छैन कि यसको रेस्पेक्टमा निकाल भनेर, कहीँ पनि लेखाएको छैन जस्तो लाग्यो है।
लेखेको छैन। त्यसो भए जे गर्दा नि करेक्ट हुन्छ। यसलाई तिमीहरूले के गर्ने, दुईटैतिर जोड दियो, किनभने अलग अलग अपोजिट डिरेक्सनमा छ कि होइन, विपरीत दिशामा। त्यसो भए 170 प्लस 70 कति भयो? 240 kilometre per hour. अब यहाँ मिटर पर सेकेन्डमा चेन्ज गरेर राख्नु पर्दैन, गर्नु लाग्छ गर्दै, कोही बात नहीं है। अब अर्को तिमीहरूलाई के भन्नु, यदि तिमीहरू अपोजिट यो सेम डिरेक्सनमा भइदिए के हुन्थ्यो, दुईटै एउटै दिशातिर भइदिएपछि के हुन्थ्यो? अब दुईवटा एउटै दिशातिर भइदिएपछि अब यहाँ दुईवटा निकाल्नु पऱ्यो है, यहाँ दुईवटा निकाल्नु पऱ्यो। एउटा तिमीहरूको भिए माइनस भिबी गर्नु पऱ्यो। एबाट बी घटाउँदा कति भयो? 100 kilometre per hour. अब तिमीहरूले बीबाट ए घटाऊ, 70बाट 170 घटाऊ, कति भयो? यो भयो तिमीहरूको माइनस 100 किलोमिटर पर आवर। बस यति हो, केही छैन यसमा। ल यो लास्ट क्वेसन अनि सबै च्याप्टर। ल, a body A moves in the east in the velocity. यस्तो भयो। यहाँलाई के भन्यो, पूर्वतर्फ, अब हेर, पूर्वतर्फ तिमीहरूको कति छ? ए 25 मिटर पर सेकेन्ड छ। पश्चिममा कति छ? बी 10 मिटर पर सेकेन्ड छ है। अर्को त्यसपछि के भनेको छ, बी को सापेक्ष ए को वेग पत्ता लगाऊ। बी को रिस्पेक्टमा भनेपछि, बी को सापेक्षमा भनेपछि velocity of A with respect to B, B को सापेक्षमा ए भनेपछि यसरी लेख्नु पर्यो। त्यसो भए अपोजिट डिरेक्सनमा छन् दुईवटा, हेर त, एउटा पूर्व एउटा पश्चिम छ। भनेपछि हामीहरूले दुईटालाई जोड दिनु पर्यो, भिए प्लस भिबी गरेर 25 र 10 जोडेको कति भयो? 35 मिटर पर सेकेन्ड भयो। अर्को के भनेको छ, एउटै पोइन्टबाट तिमीले हिँड्न स्टार्ट गर्यो, 30 सेकेन्डमा दुवैले तय गरेको दूरी पत्ता लगाऊ, 30 सेकेन्डमा है त। अबको 30 सेकेन्डपछि के होला? ए हेर त, यहाँबाट यो जिरोबाट हिँडेको थियो भनेपछि टी बराबर 30 सेकेन्ड छ, एक्सेलरेसन छैन भनेपछि सिधै एस इक्वल टु युटी गर्न मैले पाएँ। त्यसो भए 25 इन्टु 30 कति भयो? 25 तिया 75 भनेपछि 750 मिटर यो ए को भयो है। त्यसै गरी बी को कति होला? बी 30 सेकेन्डपछि 30 दशमलव 300, जसरी यो गर्यो एसबी हेर युटी तिमीहरूको UA into T UB into T, UB कति छ हाम्रो 10 मिटर पर सेकेन्ड, 10 इन्टु 30 भनेपछि कति भयो? यो तिमीहरूको 700 यो भनेको तिमीहरूको 300 भयो है त। अब हामीलाई के भनेको छ, अब लास्टमा अलिकति कन्फ्युजन छ है त। तिमीहरूलाई के भनेको छ, distance between them after 1 minute, 1 मिनटपछि तिनीहरू बिचको दूरी कति होला भने, 1 मिनटपछि तिमीहरू क्यालकुलेट गरिरहेको छौ भनेपछि तिमीहरूले पहिला तिमीहरूले आपसमा 1 मिनटपछि तिनीहरूले कति दूरी ट्राभल गर्यो तपाईँ त्यो निकाल्नु पर्यो। त्यसो भए 1 मिनटपछि भने 30-60 सेकेन्डपछि, त्यसो भए एसए बराबर कति भयो तिमीहरूको एस ए को कति छ 25 इन्टु 60 गर्नु पऱ्यो 1 मिनटपछिको कुरा आइरहेको छ भने है त। 25 छक्का 150 भनेपछि 1500 मिटर यसले ट्राभल गर्यो। त्यसपछि एसबी हेर तिमीहरूले 1 मिनटपछि भनेपछि त्यसले कति दूरी ट्राभल गर्यो, 10 भनेपछि 10 छक्का 10 इन्टु 6 भनेपछि कति भयो 600 मिटर यसले ट्राभल गरिसक्यो है त। ठ्याक्क त्यसको डबल डबल आएको छ। अब यिनीहरूको बिचमा डिस्टेन्स कति छ भने एउटा पोइन्ट यो थियो है, यिनीहरू दुइटै बिचको डिस्टेन्स भनेको छ है, फेरि डिस्प्लेसमेन्ट होइन डिस्टेन्स भने। त्यसो भए यहाँबाट 1500 यो मिटर यो अगाडि गइसक्यो, यहाँबाट 600 मिटर यो अगाडि गइसक्यो। अब हेर त यिनीहरू दुईटा बिचको दूरी कति होला? अब मैले के भन्नु पर्ला, अब त आफै निकाल्न सक्दैन। ल दूरी कति रहेछ त, जोड दुइटै हो कि होइन? अब कतिलाई यस्तो होला, दुवैको बिचमा बिट्विन भन्ने यसरी आइसकेपछि त्यहाँ घटाउँदा जस्तो न, यहाँ घटाउने होइन हो, यहाँ जोड्ने हो। किनभने अब यहाँदेखि यहाँसम्मको यिनीहरूको बिचको दूरी कति छ भनेर सोध्यो भने जोड्नुको लागि घटाउनु पर्ला आफै सोच न। त्यसो भए एन्सर आउँछ 2100 मिटर। कुरो बुझ्यो? योभन्दा बढी यसमा केही पनि छैन। तिमीहरूको च्याप्टर पनि सकिसक्यो, ल बधाई छ। ल त्यसो भए आजको लेक्चरलाई अब हामी यहीँ एन्ड गरौँ। अबको आउने लेक्चरमा चाहिँ अब हामी सिम्पल मेसिनको बारेमा पढ्नेछौँ, सरल यन्त्र जसलाई नेपालीमा भनिन्छ। बाँकी हाँस्दै खेल्दै पढ्दै गर्नु। अर्को लेक्चरमा हामी फेरि भेटौँला। हस्त नमस्ते, धन्यवाद, पढ्दै गर्नु है त।